हेलो भाइ बहिनी, नमस्कार। म दिनेश खत्री। आरामै हुनुहुन्छ होइन त? अनि अघिल्लो लेक्चरको ती सम्पूर्ण क्वेसन्सहरू जुन हामीले प्यारल लाइनसँग रिलेटेड कन्डिसन युज गरेका थियौँ, राम्रोसँग गर्नुभयो होला नि है। आज हामी पर्पेन्डिकुलरसँग हेरौँ। क्वेसन्स ती नै हुन्, तर त्यसलाई पर्पेन्डिकुलर कन्डिसनबाट पनि हेरौँ है। र यो पनि एसटी र एसएलसीमा सोधिसकेको क्वेसन्स हो। यहाँ के छ भन्दा find the equation of straight line. हामीलाई एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नुपर्छ है। यो स्ट्रेट लाइन हो भने यसको इक्वेसन निकाल्नुपर्छ। पासिङ थ्रु कहाँबाट? पासिङ थ्रु 3, 2 होइन, 3, 2 पोइन्टबाट यो लाइन पास भएको छ र यसको इक्वेसन कति हो हामीलाई फाइन्ड आउट गर्नुपर्छ है। इक्वेसन लेखेको ल हेर्नुहोस् के छ कन्डिसन भन्दा है, पर्पेन्डिकुलर। पर्पेन्डिकुलर कोसँग? टु the line, यो लाइनसँग पर्पेन्डिकुलर छ। हेर्नुहोस् है, perpendicular with the line 4x minus 3y minus 10 equals to 0। यसलाई हामीले यस्तो चित्र बनाइदिए पनि हुन्छ, स्केच त हो है। यसरी बनाए पनि हुन्थ्यो। 4x minus 3y minus 10 equals 0, योसँग perpendicular हुने यो लाइनको इक्वेसन कति हो, जबकि यो पोइन्ट चाहिँ 3, 2बाट पास भएको छ। सिम्पली यसको स्लोप हामीले निकाल्न सक्यौँ m1 भने m1 times m2 equals to -1 condition लगाएर यो m2 आइहाल्छ र m2 र पोइन्टबाट त इक्वेसन अफ the line आइहाल्छ, जुन हामीले अघि प्र्याक्टिस गऱ्यौँ है। तपाईँहरूले यसरी पनि प्र्याक्टिस गर्नुहोला स्लोपबाट। म चाहिँ यसलाई डाइरेक्ट इक्वेसनपट्टिबाटै गर्छु है। हामी एउटा इक्वेसन सपोज गरेर, ठिक छ। तपाईँहरूले यसलाई यसरी पनि हेर्नुहोस्। Here given equation is, here given equation of a straight line is 4x minus 3y minus 10 equals to 0। यसलाई हामी 1 मानिदिउँ, ठिक छ। ल हेर्नुहोस् है त, here given equation is मात्र लेखे पुग्छ। अब त्यस पछाडि के गर्ने भन्दा equation of any straight line parallel भनेको भए कस्तो हुन्थ्यो त? प्यारलल भनेको भए यो जस्ताको तस्तै कपी गर्थ्यौँ, 4x minus 3y plus k equals to 0, यो प्यारललको लागि थियो, हामीले हेरिसक्यौँ है। अब पर्पेन्डिकुलरको लागि चाहिँ त्यसो हुँदैन। पर्पेन्डिकुलरको लागि के हुन्छ त? ए एक्स वाई यहाँ जे भए पनि plus k equals to 0, अनि इन्टरचेन्ज अफ कोएफिसिएन्ट होइन, या -3लाई यहाँ ल्याउने, यो प्लस 4लाई उहाँ लाने र कुनै एउटाको साइन चेन्ज गर्ने भनेको छु मैले। जुन कुनैको साइन चेन्ज गर्नुहोस्, आइदर वाइको कोएफिसिएन्टको साइन चेन्ज गर्नुहोस् अर एक्सको कोएफिसिएन्टको साइन चेन्ज गर्नु। साइन चेन्ज कहाँ गर्दा तपाईँलाई सजिलो लाग्छ भन्दा यहाँ त योलाई साइन चेन्जलाई प्लस बनाइदियो भने सजिलो हुने हो नि त होइन। अनि हाम्रो एन्सर के हुने भयो त अब 3x plus 4y plus k equals to 0 हो। यो काम चाहिँ हामी यहाँ गर्छौँ है। Equation of any straight line perpendicular to equation 1 is भनेर लेख्छ है। Is हेरौँ त, equation of any line perpendicular to equation 1 is के हुँदो रहेछ त त्यसो भए 3x plus 4y plus k equals to 0 as a equation second. यो बुझ्नुभयो है। हामीले इन्टरचेन्ज गऱ्यौँ, x को कोएफिसिएन्ट y लाई दियौँ, y को कोएफिसिएन्ट x मा लिएर आयौँ, अनि यहाँ जे भए पनि प्लस के गऱ्यौँ र -3 को सट्टामा हामीले साइन चेन्ज गरेर प्लस बनाइदियौँ, एउटाको साइन चेन्ज गर्ने है। यसरी यो चाहिँ के भयो त हाम्रो रिक्वायर्ड इक्वेसन भयो, इक्वेसन 2 है। अब सिन्स लेखौँ, since the line 2 passes through कहाँबाट?
3, 2। सो अब हामी के गर्छौँ त, यसलाई हामी xy मान्छौँ, किनकि हामीलाई त के को भ्यालु फाइन्ड आउट गर्नु छ। अनि यहाँ हाल्छौँ है, यदि यो xy हो भने यो हामी यहाँ हाल्छौँ, किन सेटिस्फाई हुनु पर्यो नि त यो लाइन होइन। 3 टाइम्स x को भ्यालु कति 3 नै, अनि प्लस छ यहाँ प्लस 4 y को भ्यालु कति 2। अब त्यसपछि के छ plus k equals to 0 or 3 times 3 9 plus 4 times 2 8 plus k equals to 0 हो, or 17 plus k equals to 0, therefore k equals to minus 17। बुझ्नुभयो नि, यसरी k को भ्यालु फाइन्ड आउट भयो। अब के गर्ने, substituting the value of k to equation second, यहाँ हाल्यो भने हाम्रो रिक्वायर्ड इक्वेसन आइहाल्यो हो। Now substituting the value of k in equation second, we get, हामी के पाउँछौँ हेरौँ त, 3x plus 4y plus k को भ्यालु कति छ minus 17 is equals to 0। सिधै लेख्नु भए पनि सकिन्छ है, खासै यसरी देखाइरहनु पर्दैन, सक्ने भएपछि त। 3x plus 4y plus times minus minus 70 equals to 0। अब यहाँ इक्वेसन 1 2 भन्ने हुनाले इक्वेसन 3 तपाईँले भन्नुभयो भने हुन्छ, नभए केही पनि नभने which is the required equation भन्नुभए पनि हुन्छ है। Which is the required equation, यसरी हामीले गऱ्यौँ। अब तपाईँहरूको काम चाहिँ के भयो त, प्र्याक्टिस गर्ने यही क्वेसनलाई है। त्यो इक्वेसन लिनुहोस् पहिला, यो यसको स्लोप निकाल्नुहोस् हैन, स्लोप आउँछ। सर्टमा चाहिँ हामी हेरौँ न त, ल तपाईँलाई म गरिदिन्छु नै। यहाँबाट के काम भयो त, 4x minus 3y minus 10 equals to 0 थियो भने यसबाट m1 निकाल्दा minus 4 by minus 3 भयो, minus coefficient of x by coefficient of y होइन, यो काटिँदाखेरि 4 बाई 3 भयो। अनि हाम्रो स्लोप अर्को m2 मानेका छौँ, m1 र m2 आपसमा पर्पेन्डिकुलर भनेको हुनाले m1 times m2 भनेको माइनस 1 हुनुपर्छ। m1 भनेको हजुरको 4 by 3 times m2 भनेको माइनस 1, देयरफोर m2 भनेको माइनस 3 बाई 4। र यो स्लोप भएको यो लाइन 3, 2बाट पास हुने लाइनको इक्वेसन भनेको y minus y1 equals to m2 x minus x1। अब के गर्ने, y minus y1 भने हामीसँग कति छ त 2, m2 भने हामीसँग कति छ त minus 3 by 4 x minus 3। Rough गर्ने हो, हामीले प्र्याक्टिस गरेर हो, त्यसले यसरी हेर्न सक्यो। एउटालाई चाहिँ ल्याङ्ग्वेजमा हेर्नुहोस्, अर्कोलाई यसरी हेर्नुहोस् है। प्र्याक्टिस चाहिँ दुवै तरिकाबाट गर्नु होला। ल हेर्नुहोस् है, अब 4 times y 4y 4 2 जा 8 minus 3x minus minus plus 3 times 3 9 भयो होइन। अब यो साइड चेन्ज गर्दाखेरि 3x plus 4y minus 8 minus 9 equals to 0, therefore 3x plus 4y minus 17 equals to 0, which is the required equation। ल हेर्नुहोस्, यताबाट आएको पनि त्यही नै हो, ठिक छ। यसरी दुवै तरिकाबाट चाहिँ प्र्याक्टिस गर्न सक्नु चाहिँ पर्छ है। ल हामी अर्को नेक्स्ट क्वेसन हेरौँ। ल अब हामी इक्वेसन सेकेन्डलाई हेरौँ है त। यहाँ के छ भन्दाखेरि find the equations of the line passing through the mid points। हेरौँ है, ख्याल गर्नुपर्ने चिज यहाँ चाहिँ अब passing through the mid points of line joining the points U and U, यो दुईटाको मिड पोइन्ट्सबाट पास हुने लाइनको इक्वेसन निकाल्नु पर्यो जुन पर्पेन्डिकुलर टु यो छ। ल म के गर्छु, यो लाइनको पर्पेन्डिकुलर इक्वेसन यहाँ बनाएँ त है। ल यो लाइन यो छ 3x minus 8y plus 7 equals to 0, जसलाई हामी इक्वेसन 1 मान्छौँ। अब योसँग पर्पेन्डिकुलर हुने लाइन त मानौ यो, अनि यो लाइन कसरी कहाँबाट आएको छ भन्दाखेरि यो लाइन चाहिँ यो दुईटा लाइन जोइनिङ the पोइन्टको मिड पोइन्ट हो। ल हेर्नुहोस् है, यो चाहिँ छ 3, 4 र यो चाहिँ छ -1 -6। यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, अब यसको इक्वेसन निकाल्ने, बुझ्नु भएन के? Equation, find the equation of a straight line passing through the midpoint of line joining the points this one and this one and is perpendicular with this one equation. ठिक छ। ल अब हामीलाई के गर्छौँ भन्दा पहिला यसको योसँग पर्पेन्डिकुलर हुने कुनै पनि लाइनको एउटा इक्वेसन निकालौँ र त्यसरी इक्वेसन निकालेपछि त्यो इक्वेसन त यसको हुन्छ हैन, र यो लाइन पास हुने यो दुईटाको मिड पोइन्ट त यहाँ छ, पोइन्ट पनि आयो अनि इक्वेसन पनि आयो भनेपछि value of unknown value, missing value के को भ्यालु फाइन्ड आउट हुन्छ, त्यो दुईटा हाल्नु इक्वेसन आउँछ। त्यसरी गर्न सक्यो हैन। अब तपाईँहरू यसको स्लोप निकालेर गर्दा पनि हुन्छ। यसको स्लोप निकाल्नुहोस् m1, यसको स्लोप m1 निकालेपछि यसलाई स्लोप, यसको स्लोप m2 मानिदिनुहोस्, यसको र यसको मिड पोइन्ट निकालिदिनुहोस्, मिड पोइन्ट र त्यो स्लोपको आधारमा इक्वेसन निकालेर हेर्नुहोस्। ठिक छ। Here given equation is equation of a line. Here given equation of line is कति त 3x minus 8y plus 7 equals to 0। हामी के भन्छौँ? Now equation of any straight line perpendicular to equation 1 is, योसँग perpendicular के हुन्छ त? ए कस्तो हुन्छ? 8x plus 3y plus k equals to 0 यस्तो हुन्छ। बुझ्नुभयो नि कसरी गरे है? यहाँ हेरौँ है त, x y र हामी plus k equals to 0 लेख्छौँ हैन। अब हेर्नुहोस् के छ, माइनस 8 यता आउँछ इन्टरचेन्ज गर्दा, यो प्लस 3 यहाँ जान्छ र हामीले के भनेका छौँ त, अब कुनै एउटाको साइन चेन्ज गर्ने, साइन चेन्ज त बेटर यसकै गरिदिउँ, प्लस हालिदिउँ, माइनसलाई प्लस बनाइदिउँ भनेपछि 8x plus 3y, 8x plus 3y plus k equals to 0 आइ त गयो। ठिक छ है। ल त्यो पनि भयो। अब हामी and mid point of line joining the point यो है, mid point of line JOINING joining the points कति त 3, 4 and -1, -6 is भनौँ हामी। मिड पोइन्टलाई यमले रिप्रेजेन्ट गरे भइहाल्यो। अनि मिड पोइन्टलाई हामी यो ठाउँलाई हामी xy को रूपमा लिदिउँ, यम भन्ने ठाउँलाई कोअर्डिनेट xy मानिदिउँ। त्यसपछि सिधै formula x1 plus x2 by 2 y1 plus y2 by 2 हो। त्यसो भए पछाडि is equals to गरौँ हामी x1 plus x2 by 2 भनेको 3 minus 1 by 2 अनि यता गएर 4 minus 6 by 2। अब हाम्रो कति आयो त 2 by 2, यो भनेको minus 2 by 2, यो भनेको 1 minus 1। हेर्नुहोस् यसरी हाम्रो मिड पोइन्ट आयो। यो मिड पोइन्ट आएको भनेको त यसको ठाउँको मिड पोइन्ट, यसको भ्यालु आएको 1 minus 1। ठिक छ। अब यसको भ्यालु आइसकेपछि यो भ्यालु याद गरौँ त, यो लाइनमा जुन इक्वेसन हामीले सपोज गरेका छौँ नि इक्वेसन सेकेन्ड होइन, 8x plus 3y plus k equals to 0। अब यो लाइनको इक्वेसन यो भन्ने बित्तिकै यो लाइनमा त यो पनि पोइन्ट पर्छ, यो पोइन्ट र यो इक्वेसन त सेटिस्फाइड हुनुपर्छ। त्यही कुरा हामी यहाँ लेख्छौँ है। यहाँ लेख्छु म since equation second passes through the point M 1 comma minus 1. So के हुन्छ त? 8 टाइम्स हाम्रो यो xy हो, हामीले मान्ने त 1 हैन, ए plus 3y plus 3y भने हाम्रो minus 1 plus k equals to 0। बुझ्नु भएको छ नि है? Or 8 minus 3 plus k equals to 0 or 5 plus k equals to 0, therefore k equals to minus 5। यसरी k को अननोन भ्यालु आयो। अब हामी के गर्छौँ? यही भ्यालु इक्वेसन 2 मा सब्स्टिट्युट गरिदिन्छौँ। Now substituting the value of k in equation second, we get, हामी के पाउँछौँ हेर्नु त, 8x plus 3y plus अनि k को सट्टामा कति भ्यालु हामीले पाएका छौँ? K को भ्यालु त -5 पाएको छ हो, is equals to 0 or 8x plus 3y plus minus minus 5 हो। हेर्नुहोस् है, यहीँ देयरफोर गरे भयो। अब तपाईँले which is the required equations भन्नुभयो हुन्छ, which is the required equations। ल हामीले अहिले यसरी इक्वेसन्सबाट गऱ्यौँ, तपाईँहरूले चाहिँ एकचोटि स्लोपबाट हेर्नुहोस् है। ल अब हामी यो क्वेसन्स हेरौँ है। Find the equations of the perpendicular bisector. यहाँ एउटा नयाँ टर्म फेरि आयो, त्यो भनेको perpendicular bisector of the line segment joining the points 2 4 and 8 10। 2 4 भन्ने एउटा पोइन्ट अनि 8, 10 भन्ने अर्को पोइन्ट है। यो दुईवटा पोइन्टको पर्पेन्डिकुलर बाइसेक्टर हुने लाइनको इक्वेसन निकाल्नु पर्यो भनेको छ। अब यसलाई बुझौँ है। ए पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो भन्दा यहाँ दुईटा शब्द छ, एउटा पर्पेन्डिकुलर अर्को बाइसेक्टर हो। यो लाइन र यो लाइन यहाँ 90 डिग्री फर्मेसन भयो भने त यो लाइन त पर्पेन्डिकुलर टु यो लाइन अथवा यो लाइन पर्पेन्डिकुलर टु यो लाइन। अनि बाइसेक्टर भने चाहिँ के भन्दा ठ्याक्क मिड पोइन्ट ए हैन, यो र यो बराबरी छ भने बाइसेक्सन पोइन्ट हैन, बाइसेक्टर। अब पर्पेन्डिकुलर बाइसेक्टर मिनिङ के भन्दा यो लाइन योसँग पर्पेन्डिकुलर पनि हुनु पर्यो र बराबरी हुने गरी टु इक्वल हाफमा बराबरी हुने गरी मिड पोइन्ट थ्रु जान पनि पर्यो। यो मिड पोइन्ट हो है, त्यसलाई हामी पर्पेन्डिकुलर बाइसेक्टर भन्छ है। त्यो लाइन जुन मिड पोइन्टबाट पास हुन्छ र त्यो नेक्स्ट लाइनसँग पर्पेन्डिकुलर पनि भएर जान्छ भने it's a perpendicular bisector. ठिक छ। अब हाम्रो क्वेसन त सिम्पल भयो। ल याद गरौँ है, पर्पेन्डिकुलर बाइसेक्टर भन्ने बित्तिकै। ल अब हामी यसको फिगर ड्र गरौँ है त। ल हेरौँ हो, यो लाइनको मानौ मिड पोइन्ट यो, ठिक छ। ल त्यसो भए ल ठिक छ, मिड पोइन्ट यो र यति र यति बराबरी छ। अनि यहाँको भ्यालु कति छ 2, 4 पोइन्ट र यो पोइन्टको भ्यालु 8, 10। अब हाम्रो काम के, यसको इक्वेसन निकाल्ने। इक्वेसन what हामीले अहिलेसम्म के बुझ्यौँ भन्दाखेरि कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नलाई दुईटा कुरा चाहिँदो रहेछ हो। के के रहेछ कि दुईटा पोइन्ट भयो भने हामी टु पोइन्ट फर्मुला लगाएर इक्वेसन निकाल्न सक्छौँ, कि एउटा पोइन्ट र स्लोप त्यो भयो भने पनि हामी इक्वेसन निकाल्न सक्दो रहेछौँ।
यो हामीले 9मा पनि पढेर आएको कुरा भयो। अनि 10मा थप के भयो त, त्यसलाई अलिकति बढाएर कसरी दियो त, कुनै एउटा लाइनसँग कन्डिसन दियो, कुनै एउटा लाइनसँग प्यारल छ भने र सर्टेन पोइन्टबाट त्यो लाइन पास भएको छ भने त्यो लाइनको इक्वेसन निकाल्न सक्नुभयो, या पर्पेन्डिकुलर छ भने र सर्टेन पोइन्टबाट पास भएको छ भने पनि इक्वेसन निकाल्न सक्यो। तर कन्सेप्ट त त्यही नै रहेछ नि। अब यहाँ पनि त्यही नै भयो, यो दुईटा पोइन्ट दियो, यहाँबाट हामी के गर्छौँ त, मिड पोइन्ट निकाल्छौँ। हो, भर्खर गरेको कुरा त यहाँनिर भयो नि त। यो लाइनको इक्वेसन निकाल्नलाई दुईटा कुरा चाहियो, कि मिड पोइन्ट कुनै एउटा पोइन्ट र स्लोप चाहियो, कि दुईटा पोइन्ट चाहियो, अनि मात्र इक्वेसन आउँछ। भनेपछि यहाँ हेरौँ त, अब यो दुईटा पोइन्टबाट मिड पोइन्ट आयो, एउटा पोइन्ट आउने बित्तिकै त अब कि स्लोप हामीसँग छ भने इक्वेसन आउने भयो, कि हामीसँग फेरि अर्को एउटा पोइन्ट छ भने इक्वेसन आउने भयो। भनेपछि यही दुईटा पोइन्टले पनि त स्लोप दिन्छ नि, स्लोप अफ लाइन। हामी नाम लेखिदिउँ ल, यो लाइनको नाम हामी एबी भनेर लेखिदिउँ र यो लाइनको नाम हामी पिक्यू भनेर लेखिदिउँ। त्यसपछि एबी भन्ने लाइनको त स्लोप हामी निकाल्न सक्छौँ होइन, y2 minus y1 by x2 minus x1 गरेर स्लोप आउने बित्तिकै स्लोप पनि आयो त्यो लाइनको, र त्यो दुईटा line joining the points एबीको mid point यम पनि आयो भने मिड पोइन्ट यसलाई हामी यम मानिदिउँ न ल, यम पनि आयो भने त एबीको स्लोप योसँग पर्पेन्डिकुलर हुँदा पर्पेन्डिकुलर कन्डिसनबाट यम टू भन्ने स्लोप निकाल्न सक्छौँ हामी। यम टू भन्ने स्लोप आउने बित्तिकै त स्लोप र पोइन्टको आधारमा इक्वेसन्स आइहाल्यो पर्पेन्डिकुलर बाइसेक्टरको। हो, यहाँनिर पर्पेन्डिकुलर बाइसेक्टर भने चाहिँ त्यही हो, बाइसेक्टर भने हुनाले मिड पोइन्ट फाइन्ड आउट गर्नु पर्यो फर्स्टमा, अनि पर्पेन्डिकुलर भनेको हुनाले पर्पेन्डिकुलर कन्डिसन हालेर अर्को स्लोप फाइन्ड गर्नु पर्यो र त्यो फाइन्ड गरेको स्लोप र मिड पोइन्टबाट equation of that particular perpendicular बाइसेक्टरको निकाल्नु पर्यो। ठिक छ। Here given two points are, नाम चाहिँ दिएको थिएन, हामी आफैले नाम दियौँ त्यही फिगर अनुसार। ल, A 2, 4 and B 8, 10. Then mid point, यसलाई हामीले यम लेख्यौँ है, त्यहाँ मिड पोइन्ट यम, क्यापिटल यम लेखिदिएको छु ल। मिड पोइन्ट यम भने फर्मुला अनुसार x1 plus x2 by 2 y1 plus y2 by 2। हाम्रो भ्यालु कति आयो त, 2 प्लस 8 बाई 2 अनि हैन 2 प्लस 8 बाई 2 अनि 4 प्लस 10 बाई 2 भनेको 5, 8 2 10, 10 by 2 5, 14 by 2 7, mid point आयो है। And slope of line AB जसलाई हामी स्मल m1 मान्यौँ है, ठिक छ। त्यसपछि हाम्रो फर्मुला के त, y2 minus y1 by x2 minus x1। अब यसलाई हामी x1 y1 मानौँ, यसलाई हामी x2 y2 मानौँ। त्यसपछि हाम्रो यहाँ फर्मुलामा भ्यालु कति आयो त, 10 माइनस 4 अनि डिनोमिनेटरमा x2 minus x1 भनेको 8 माइनस 2। हेर्नुहोस् त कति हुन्छ, यो 6, यो पनि 6 is equals to 1। Let the slope of line PQ be M2, then यति गरे हुन्छ। Then m1 times m2 equals to minus 1 being perpendicular हो, then being perpendicular। अब हेर्नुहोस् m1 भने हाम्रो 1 आछ dot m2 equals to minus 1, therefore m2 equals to minus 1। यहाँसम्म बुझ्नुभयो है, ठिक छ नि। पहिला हामीले धेरै पटक गरिसकेका छौँ है यस। अब हेरौँ, now equation of PQ passing through the midpoint of line Joining the points A 2, 4 and B 8, 10 and having slope m2 equals to कति थियो स्लोप यसको -1 is। मैले यति लामो लेख्दिएँ है तपाईहरुलाई बुझाउनको लागि, तर एक्जामिनेसनमा चाहिँ तपाईले यति धेरै लेख्नु पर्दैन। Now equation of PQ मात्र भने पुग्छ है, is y minus y1 m2 x minus x1 or y minus y1 भनेको छ हामीसँग, हेर्नुस् त। यतिखेर तपाईँ झुक्किनु भएन नि है, यो त हामीले पहिलाको लागि लेखेका थियौँ, यो यहाँबाट हाल्नु पाइएन नि। अब यो x1 y1 भनेको त यहाँ x1 र y1 भनेको त यहाँनिर ऊ यो पोइन्ट है, जुन हामीले क्यालकुलेसन गरेर यो लाइनको लागि x1 y1 भनेको त हामीले अघि नै निकालेर बसेका छौँ 5, 7 भनेर है, 5, 7 भनेर यो हो x1 यो हो y1। फेरि झुक्किनु होला है, इक्वेसन बिग्रन्छ। Y minus y1 भनेको y1 भनेको 7, m2 भनेको छ -1, x minus x1 भनेको छ त 5 or y minus 7 equals to minus x plus 5. Therefore x plus अरे लेखौँ, therefore x plus y minus 7 minus 5 equals to 0. Therefore x plus y minus 12 equals to 0, which is the required equation. यसरी गर्नुपर्छ, ठिक छ। ल अहिले राम्रोसँग प्र्याक्टिस गर्नु होला है, यो अलिकति ल्याङ्ग्वेज लेख्न चाहिँ जान्नुपर्छ। आजलाई यति नै, हामी नेक्स्ट लेक्चरमा भेट्ने नै छौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद।